नमस्कार साथीहरू, एमएच एकाडेमी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, हिजो हामीले एउटा क्वेसन गरेका थियौँ, क्वेसन नम्बर 20, र हामीले के भनेको थियौँ भन्दाखेरि हामी अर्को लेक्चरमा इन्भेन्ट्री टर्नओभर रेसियो पढ्छौँ भनेर कुरा गरेका थियौँ। आज हामी इन्भेन्ट्री टर्नओभर रेसियो को बारेमा अलि डिस्कस गर्नेछौँ र यसको एउटा क्वेसन गर्नेछौँ है। सो तपाईँ यदि प्रिभियस लेक्चरहरू हेर्नु भएको छैन भने प्रिभियस लेक्चर गएर हेर्नु होला, त्यहाँ हामीले सबै कुराहरू गरेका छौँ। इकोनोमिक अर्डर क्वान्टिटीहरू, त्यहाँ नम्बर अफ अर्डर कसरी निकाल्ने र मेटेरियल कस्टिङको अरू अरू कुरा पनि भएको छ, जस्तै भ्यालुएसन अफ मेटेरियल एसेटका कुराहरू भएको छ। यदि तपाईँ प्रिभियस लेक्चर हेर्नु भएको छैन भने त्यो गएर हेर्नु होला। र तपाईँलाई एउटा रिक्वेस्ट मैले के गर्न चाहन्छु भन्दाखेरि भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ प्लिज यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई दबाउन नबिर्स्नुहोला। ल साथीहरू, अब हामी इन्भेन्ट्री टर्नओभर रेसियोलाई स्टार्ट गरौँ। अब पहिला हामीले अलि यसका मिनिङ बुझ्छौँ। इन्भेन्ट्री टर्नओभर रेसियो के हो हैन? सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेसियो भनेको के हो त? अब यसको मैले यहाँ मिनिङ अलि लेखाएको छु। इन्भेन्ट्री टर्नओभर रेसियो के हो भन्दाखेरि speed with which inventory is consumed. यो चाहिँ के हो इन्भेन्ट्री टर्नओभर रेसियो के हो भन्दाखेरि कतिको स्पिडमा हाम्रो इन्भेन्ट्री कन्ज्युम भइरहेको छ भन्ने कुरा हामी इन्भेन्ट्री टर्नओभर रेसियोबाट बुझ्न सक्छौँ। कति स्पिडमा मेरो इन्भेन्ट्री कन्ज्युम भइरहेको छ त। या त यदि अर्को भाषामा भन्ने हो भने number of times finish goods is converted into sales हैन। मेरो फिनिस गुड्स कतिचोटि चाहिँ सेल्समा कन्भर्ट भइरहेको छ। तपाईँ यो भाषा बुझ्नुहुन्न, म तपाईँलाई अलि बुझ्ने भाषामा भन्छु। जस्तै सपोज हामीलाई र मेटेरियल ल्याउँ हैन, र मेटेरियल चाहिँ मगाउँछौँ हैन, र मेटेरियल किन्छौँ र त्यसबाट हामीले के बनाउँछौँ, फिनिस गुड्स बनाउँछौँ। फिनिस गुड्स यदि अब मेटेरियल टर्नओभर रेसियो बुझ्नलाई मैले के भने कि number of times finish goods is converted into sales. अब यो जुन फिनिस गुड्स छ त्यसलाई हामी के गर्छौँ, मार्केटमा सेल गर्छौँ। अब यही फिनिस गुड्स यदि धेरैचोटि सेल भइरहेको छ भने, यो फिनिस गुड्स मार्केटमा धेरैचोटि सेल भइरहेको छ भने हामी यसको अर्को इन्टरप्रिटेसन के बुझ्छौँ त, कि हाम्रो र मेटेरियल धेरै कन्ज्युम भइरहेको होला, हो कि होइन? यदि फिनिस गुड्स चाहिँ धेरै बजारमा बिकिरहेको छ भने त हाम्रो र मेटेरियल पनि धेरै कन्ज्युम भइरहेको होला नि त, किनकि फिनिस गुड्स धेरै बेच्नु भनेको त प्रोडक्सन पनि धेरै गर्नु पर्यो नि। फिनिस गुड्स धेरै बेच्नलाई प्रोडक्सन पनि धेरै गर्नु पर्यो र प्रोडक्सन धेरै गर्नलाई हामीले र मेटेरियल पनि धेरै किन्नुपर्छ, हो कि होइन? सो हामी यो मेटेरियल इन्भेन्ट्री टर्नओभर रेसियोबाट के कुरा थाहा पाउँछ भन्दाखेरि कि हाम्रो फिनिस गुड्स कतिचोटि चाहिँ सेल्समा कन्भर्ट भइरहेको छ। र अर्को कुरा, यो इन्भेन्ट्री टर्नओभर रेसियो पत्ता लगाइसकेपछि हामीलाई के फाइदा हुन्छ त? हामीलाई के फाइदा हुन्छ भन्दाखेरि हामी इन्भेन्ट्री टर्नओभर रेसियो निकालेर जसको इन्भेन्ट्री टर्नओभर बढी हुन्छ त्यसलाई चाहिँ हामी फास्ट मुभिङ आइटम र जसको इन्भेन्ट्री टर्नओभर कम हुन्छ त्यसलाई चाहिँ हामी कम फास्ट मुभिङ भन्छौँ हैन। जुन चाहिँ बढी हुन्छ नि हैन, जसको इन्भेन्ट्री टर्नओभर बेस बढी हुन्छ त्यो चाहिँ फास्टन हुन्छ, अलि फास्टन हुन्छ जुनको मेटेरियल इन्भेन्ट्री टर्नओभर रेसियो कम भएको भन्दा चाहिँ हैन। जस्तै मैले के भने भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेसियो ए को सपोज मैले भने कि यहाँ 10 छ हैन, 10 टाइम्स छ, मेटेरियल ए को चाहिँ 10 टाइम्स छ अनि बी को चाहिँ 5 टाइम्स छ। भनेपछि यहाँ मेरो ए को चाहिँ ए को इन के अरे ए चाहिँ फास्टर मुभिङ हो र बी चाहिँ त्योभन्दा कममा चाहिँ मुभ गर्छ। भनेपछि अब मुभ गर्छ भन्दाखेरि यसको चाहिँ सेल्स धेरै हुन्छ र यसको सेल्स अलि योभन्दा कम हुन्छ। सिम्पली यति बुझे हुन्छ। अब हामी यसका फर्मुलातिर जान्छौँ र फर्मुला लेखिसकेपछि यसका हामी एउटा क्वेसन गर्नेछौँ, ठिक छ। तपाईँ लेख्न सक्नुहुन्छ यसको फर्मुला, इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला है, इन्भेन्ट्री टर्नओभर रेसियो। यो चाहिँ तपाईँलाई इक्जाममा 3 चोटि रिपिट भएको छ। जुन क्वेसन हामी अहिले गर्छौँ त्यही question same to same question 3 चोटि इक्जाममा रिपिट भएको छ आइक्यानको इक्जाममा। Inventory turnover ratio is equal to cost of goods sold, cost of, एउटा फर्मुला मात्रै छ है साथीहरू, यति फर्मुला याद गरेपछि सकिन्छ। Cost of goods sold is divide by cost of goods sold divide by average inventory of finish goods, average inventory of finish goods, average inventory of finish goods, ठिक छ। होयर हामीले के कुरा गर्यौँ, inventory turnover ratio is equal to cost of goods sold divide by average inventory, divide by average inventory. अब कस्ट अफ गुड्स केलाई भन्ने त, cost of goods sold, cost of goods sold is equal to cost of goods sold is equal to opening stock यति लेख्नु होला। यो चाहिँ तपाईँ आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। र यति मध्ये यदि तपाईँलाई यही क्वेसन आयो भने त तपाईँको 5 मार्क्स यतिकै आउँछ साथीहरू। सो प्लिज नोट चाहिँ गर्नु होला है, नोट चाहिँ गर्नु होला। इक्जाममा 3 चोटि पहिला पनि रिपिट भइसकेको हो र योपालि पनि रिपिट हुने चान्स छ। र तपाईँ यदि हेर्न सक्नुहुन्छ भने डिसेम्बर 2020मा, डिसेम्बर 2020को जुन क्वेसन आएको थियो त्यहाँ पनि यही क्वेसन आएको थियो, इन्भेन्ट्री टर्नओभर रेसियो नै निकाल्न आएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ यदि तपाईँसँग क्वेसन छ भने। Opening stock plus purchase minus, पहिला हामी डाइरेक्ट एक्सपेन्सेस जोड्छौँ, डाइरेक्ट एक्सपेन्सेस अनि त्यसपछि direct expenses minus closing stock, minus closing stock, minus closing stock. यो चाहिँ हाम्रो आयो के कस्ट अफ गुड्स सोल्ड, यो हाम्रो आयो के कस्ट अफ गुड्स सोल्ड। र हामीले डिभाइडमा के लेखेका छौँ, एभरेज इन्भेन्ट्री। अब एभरेज इन्भेन्ट्री भनेको त तपाईँलाई थाहा होला नि, यो त सिम्पल भइ नै हाल्यो, हामी अगाडि पनि गरेकै हो। एभरेज इन्भेन्ट्री भनेको ओपनिङ होइन, opening stock plus closing stock divide by 2, opening stock plus closing stock, opening stock plus closing stock divide by 2। यो चाहिँ के हो हाम्रो, यो चाहिँ के हो हाम्रो एभरेज इन्भेन्ट्री। हामीले के कुरा गर्यौँ कि इन्भेन्ट्री टर्नओभर रेसियो भनेको हाम्रो इन्भेन्ट्री चाहिँ कति स्पिडमा कन्ज्युम भइरहेको छ या त फिनिस गुड्स चाहिँ हाम्रो फिनिस गुड्स कतिचोटि सेल्समा कन्भर्ट भइरहेछ। जुन मेटेरियलको इन्भेन्ट्री टर्नओभर धेरै हुन्छ त्यसलाई चाहिँ हामी फास्टर भन्छौँ र अर्को जसको चाहिँ कम हुन्छ त्योभन्दा ऊ चाहिँ फास्टर हो भनेर कम्पेरिजन गर्छौँ हैन, त्यो चाहिँ अलिक कम फास्टर हो भनेर भन्छौँ। र यो इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई कहाँ काम लाग्छ भन्दाखेरि दुईवटा कुरामा। सपोज कुनै आइटमको मेरो सपोज मैले यही यसकै इक्जाम्पल लिएँ। अब ए को के छ भन्दाखेरि यसको इन्भेन्ट्री टर्नओभर धेरै छ। इन्भेन्ट्री टर्नओभर रेसियो धेरै हुनुको मैले के भने रिजन, इन्भेन्ट्री टर्नओभर रेसियो धेरै हुनुको पछाडि के हो भन्दाखेरि यसको सेल्स धेरै भइरहेको होला हैन, यसको सेल्स धेरै भइरहेको होला, त्यही भएर त यसको इन्भेन्ट्री टर्नओभर धेरै छ नि। अब इन्भेन्ट्री टर्नओभर धेरै भयो भने उसको सेल्स बढ्छ, सेल्स बढ्छ भने उसको प्रोडक्सन पनि धेरै बढाउनु पर्यो, प्रोडक्सन बढाउनुलाई हाम्रो र मेटेरियल कन्जम्सन पनि बढ्छ नि त हो। अब जुन मेटेरियलको सेल्स धेरै भइरहेछ त्यसको चाहिँ स्टक आउट कन्डिसन नआओस् हैन, स्टक आउट कन्डिसन नआओस् भनेर हामी यो इन्भेन्ट्री टर्नओभर रेसियो निकालेर बुझ्न सक्छौँ, हो कि होइन। त्यसपछि यदि जुन आइटम हैन, जुन आइटम मेरो ऊ छ हैन, जसको चाहिँ सपोज यसको मैले इन्भेन्ट्री टर्नओभर 2 भने, अब यसको त सेल्स भइरहेको छैन होला, त्यही भएर यसको इन्भेन्ट्री टर्नओभर रेसियो 2 आएको हो हैन, यसको त्यस्तो चाहिँ सेल्स भइरहेको छैन भनेपछि यसको चाहिँ ओभर स्टकिङ नहोस् हैन। जुन कुरा हाम्रो सेल नै भइरहेको छैन जुन मेटेरियलको, जुन फिनिस गुड्सको, अब त्यसको मेटेरियल ल्याएर त स्टकमा धेरै राखेर त भएन, हो कि होइन। सो हामी जुन कुराको सेल्स, जुन मेटेरियलको सेल्स भइरहेको छैन जुन फिनिस गुड्सको, त्यसको चाहिँ ओभर स्टकिङ नहोस् या त जुन प्रोडक्टको चाहिँ धेरै सेल्स भइरहेको छ त्यसको स्टक आउट कन्डिसन नआओस् भनेर हामी inventory turnover ratio calculation गर्छौँ है। अब हामी अहिले गर्छौँ क्वेसन नम्बर 17, हामी अहिले गर्छौँ क्वेसन नम्बर 17। पहिला तपाईँ क्वेसन पढ्नु होला, क्वेसन नम्बर 17। यहाँ हेर्नुहोस् त, फ्रम the following data है, from the following data for the year ended 31 December 2013 calculate the inventory turnover ratio of the two of items and put forward your comments on them. यहाँ के भनेको छ, पहिला त इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्न भन्यो, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल अनि त्यसपछि चाहिँ कमेन्ट पनि राख भन्यो। कमेन्ट हामी के राख्छौँ, जुन हामीले अहिले भनौँ नि जसको बढी त्यो चाहिँ मोर फास्टर हो, त्यही कमेन्ट हो कि कमेन्ट हामीले त्यही गर्नुपर्छ। अब यता चाहिँ तपाईँलाई आइटम के अरे डाटाहरू दियो, डाटामा के दिएको छ भन्दाखेरि ओपनिङ स्टक तपाईँलाई दियो दुइटैको, मेटेरियल ए र मेटेरियल बीको, पर्चेस पनि दियो तपाईँलाई मेटेरियल ए को र मेटेरियल बीको, क्लोजिङ स्टक पनि तपाईँलाई दियो यो र यो। अब त्यसपछि हामीलाई के निकाल्नु छ, मेटेरियल टर्नओभर रेसियो र कमेन्ट गर्नु छ। सिम्पल छ कि छैन? मैले तपाईँलाई यहाँ फर्मुला लेखाइसकेको छु, अब हामी त्यही फर्मुलामै जान्छौँ, हुन्छ। ल मैले यहाँ के लेखेँ, पार्टिकुलर्स यहाँ हामीले लेखिदिन्छौँ calculation of inventory turnover ratio भनेर, अनि त्यसपछि particulars material A, material A र मेटेरियल बी, मेटेरियल ए र मेटेरियल बी, यति हो, मेटेरियल ए र मेटेरियल बी। अब हामी के लेख्छौँ, पहिला के लेख्छौँ, ओपनिङ स्टक, पहिला के लेख्छौँ, ओपनिङ स्टक। अब साथीहरू यदि तपाईँलाई राइटिङ होइन त्यस्तो बुझिरहेको छैन भने, यदि तपाईँ राइटिङ बुझ्नुहुन्न भने त्यो सुने होइन बोलेको कुरा पनि सुनेर लेख्न सक्नुहुन्छ है। ओपनिङ स्टक कति दिएको छ क्वेसनमा, 10,000 ए को, अनि त्यसपछि 9,000 चाहिँ बी को दिएको छ। हामी त्यसपछि के जोड्छौँ, प्लस पर्चेज। अब क्वेसनमा पर्चेज पनि दिएको हो क्वेसनमा, सो हामी पर्चेज जोड्छौँ, पर्चेज कति छ क्वेसनमा अरे? 52,000 चाहिँ यसको, 52,000 चाहिँ यसको छ, अनि यसको चाहिँ 27,000 छ, यसको चाहिँ 27,000 छ। अनि हामीले के जोड्छौँ अरू? प्लस डाइरेक्ट एक्सपेन्सेस, तर डाइरेक्ट एक्सपेन्सेस चाहिँ हामीलाई क्वेसनमा दिएको छैन, त्यसैले हामी एकैचोटि अब क्लोजिङ स्टक घटाउँछौँ। Less closing stock, less closing stock कति दिएको छ क्वेसनमा? क्लोजिङ स्टक 6,000 चाहिँ ए को अनि 11,000 चाहिँ बी को, यति हो। अब हामी के गर्छौँ भन्दा अब यो त आयो, अब यो चाहिँ के निस्कियो त? Opening stock plus purchase plus direct expenses त थिएन, त्यही भएर जोडेनौँ। अब माइनस क्लोजिङ स्टक गरेपछि के निस्किन्छ अब? Cost of goods sold. So हामी यहाँ के लेख्छौँ? Cost of goods sold कति आउँछ यो चाहिँ? 10 52 62 अनि 62,000 माइनस 52 62 माइनस 6,000 गरेपछि आउँछ यो चाहिँ 56,000, 56,000 आउँछ। अनि यसको चाहिँ 9 प्लस 9,000 प्लस 27,000 अनि 36 माइनस 11 गरेपछि यो आउँछ तपाईँलाई 25,000 आउँछ। कति तपाईँको? 25,000। अनि त्यसपछि हामी के लिन्छौँ यहाँ? यसलाई सपोज मैले ए माने, यसलाई मैले के माने? ए माने। अब हामी के लिन्छौँ? Average inventory, average inventory formula यही हो, एभरेज इन्भेन्ट्री, एभरेज इन्भेन्ट्री, एभरेज इन्भेन्ट्रीको फर्मुला के छ? Opening plus closing divide by 2, opening plus closing, यसलाई मैले बी माने, यसलाई मैले बी माने है। Opening plus closing divide by 2। अब ओपनिङ कति छ क्वेसनमा? 10,000। ओपनिङ कति छ क्वेसनमा? मेटेरियल ए को हेर्नुहोस् त कति छ क्वेसनमा? 10,000। अनि त्यसपछि क्लोजिङ कति छ? 6,000। भनेपछि 10 16 16 अनि डिभाइड बाई 2 गरेपछि कति आउँछ यसको? 8,000 आउँछ एभरेज इन्भेन्ट्री। अनि यसको चाहिँ कति? 9,000 यो छ हैन ओपनिङ, अनि क्लोजिङ चाहिँ कति? 11,000। भनेपछि opening plus closing divide by 2, 9 plus 11 20, 20 divide by 2 गरेपछि यसको कति आउँछ? 10,000। यति हो। अब हामी के लेख्छौँ अब यहाँ चाहिँ? इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई निकाल्नु त्यही छ, हामीले दुईवटा कुरा निकालिसक्यौँ, कस्ट अफ गुड्स पनि निकाल्यौँ, एभरेज इन्भेन्ट्री पनि निकाल्यौँ। अब हामीलाई के गर्नु छ? एकैचोटि फर्मुला लाउनु छ। Inventory turnover ratio, inventory turnover ratio कति? A divide by B, A divide by B, A हाम्रो cost of goods sold divide by B average inventory कति हुन्छ यहाँ चाहिँ? 56,000 डिभाइड बाई 8,000 कति आउँछ यो चाहिँ? 7। र यसको कति आउँछ? 25,000 डिभाइड बाई 10,000, 2.5। यसको कति आयो अरे? 7 टाइम्स। इन्भेन्ट्री टर्नओभर यसको कति आयो? 7 टाइम्स। अनि यसको कति आयो? 2.5 टाइम्स। यसको कति आयो? 2.5 टाइम्स। अब तपाईँलाई के भनेको थियो? कमेन्ट गर्न भनेको थियो। तपाईँलाई के भनेको थियो क्वेसनमा? कमेन्ट गर्न भनेको थियो। कमेन्ट कसरी गर्छौँ हामी? जसको इन्भेन्ट्री टर्नओभर धेरै हुन्छ त्यो चाहिँ के हो अरे? फास्टर हो हैन, फास्टर मुभ गर्छ हैन। हामी यहाँ के लेख्छौँ कमेन्टमा? कमेन्टमा के लेख्छौँ भन्दाखेरि material A is moving faster than material B, किनकि यसको इन्भेन्ट्री टर्नओभर यसो धेरै छ भनेपछि यो चाहिँ अलिक फास्ट मुभ गर्छ होला र यसको चाहिँ के हुनसक्छ, यो चाहिँ अब यसको इन्भेन्ट्री टर्नओभर कम छ भनेपछि यसको चाहिँ त्यति सेल्स भइरहेको छैन, त्यही भएर यो चाहिँ त्यस्तो फास्टमा मुभ गरिरहेको छैन हैन। यो चाहिँ fast moving product, fast moving material होइन। यति हो हामीले कमेन्ट लेख्नु भनेको। लेख्यौँ हामीले, जसको इन्भेन्ट्री टर्नओभर धेरै हुन्छ त्यो चाहिँ फास्टर मुभिङ हुन्छ र जसको चाहिँ कम हुन्छ त्यो चाहिँ लेस फास्टर मुभिङ हुन्छ। भनेपछि त्यसको चाहिँ सेल्स त्यति होइन, यसको फिनिस गुड चाहिँ त्यति सेल्समा कन्भर्ट भइरहेको छैन। सिम्पली भन्यो भने यसको सेल्स कम भइरहेको छ, त्यति बुझ्यो हुन्छ है। बुझ्नुभयो तपाईँ यहाँसम्म? अब आजलाई यति नै गरौँ। अर्को लेक्चरमा हामी स्टक लेभलका कन्सेप्टहरू पढ्नेछौँ, स्टक लेभलका कन्सेप्टहरू पढ्नेछौँ। अनि त्यसपछि चाहिँ हाम्रो सायद मेटेरियल कस्टिङ चाहिँ सकिन्छ होला है। आजलाई यति नै गरौँ। Thank you so much for watching this video. यदि तपाईँ केही बुझ्नुहुन्न भने कमेन्टमा सोध्न सक्नुहुन्छ है। ल, thank you so much.